मान्छेले धर्म केलाई भन्ने हो, त्यो डेफिनेसन फरक छ। धर्मको आडमा चाहिँ हामीसँग अलिकति अन्धविश्वास, कुरीति, रूढिवादी सोच होइन, परम्परागत संरचनाहरू छ। त्यो कुराले गर्दाखेरि आज पनि कति म समाचार पढ्छु, कस्तो दुःख लाग्छ, कतिपय महिलाहरू अहिले पनि बोक्सीको नाममा कुटपिट भइरहेको होइन। अस्ति भर्खर पनि मैले न्युज पढेको थिएँ। यो चिजहरूलाई हामीले हटाउनुपर्छ। यो हाम्रो धर्म होइन, यो अन्धविश्वास हो। त्यस्तै गरिकन अहिले पनि के छ भनेदेखि धार्मिक क्षेत्रमा अघि नै मैले भने, महिलाहरू चाहिँ ब्यासमा बसेर कथा भन्ने कति महिलाहरू हुनुहुन्छ र होइन, भर्खरै आउनु भएको छ नि। हुनसक्छ पुरुषको तुलनामा उहाँहरूमा केही कुराहरूमा कमी होला, तर अवसरै पाउनु भएको छैन। उहाँहरू जति आउनु भएको छ आफ्नो सेल्फ इम्पावरमेन्टले, सेल्फ उहाँहरूले आफ्नो पेसेन्स, धैर्यता, निरन्तरता, दुःख, स्ट्रगलले आउनु भएको छ। त्यस कारणले गर्दाखेरि जुन किसिमको हिंसा छ, अन्य हिंसा भनेको चाहिँ यो मान्छेले बनाएको कुराहरू हो। हाम्रो धर्मले महिलालाई हिंसा गर भनेको छैन। हाम्रो धर्मले त यत्र नारस्य पूज्यन्ते रमन्त तत्र देवता भनेको छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ ईश्वर पनि खुसी हुन्छ होइन। त्यस कारणले वैदिक सनातन हिन्दू धर्म भनेको चाहिँ त्यस्तो धर्म हो।